हाम्रो हुनुहुन्छ तपाईँ है। सिन्कोनाको धेरै समस्याहरू छ पहिलेदेखि नै। के को लागि आज यहाँनिर तपाईँको उपस्थिति हो?
अहिले तपाईँले भन्नुभयो, अहिले समस्याहरू धेरै छ, त्यही समस्या सुन्नुलाई नै यहाँ आएको। गत 15-20 वर्ष जुन चाहिँ प्रकारको समस्याहरू भनौँ, त्यो समस्याको समाधान भन्ने कुरो नभएको कुराहरू, गत एक महिना अगाडि जुन चाहिँ म पर्वतीय जुन चाहिँ एउटा विभाग सम्हालेर बसेपछि यहाँबाट धेरै हाम्रा यहाँका युनियनहरू, यहाँका प्रतिनिधिहरू सँगसँगै यहाँका डाइरेक्टरसँग पनि हामी दुई तिनचोटि पहिला पनि मिटिङ गऱ्यौँ, जसमा धेरै कुरोहरू हामी जान्न पायौँ र हामी यहाँ आज आएको चाहिँ यो विषयहरू के कसो छ हेरौँ, बुझौँ। सरकार परिवर्तन भएको छ, निश्चित रूपमा नयाँ मानसिकता, नयाँ जोस, नयाँ ऊर्जासँग जसरी हाम्रा मुख्यमन्त्री आज 24 घन्टामा 17 घन्टा कुदी कुदी काम गर्दैछन् र विशेष गरेर उहाँले पहाडलाई प्रायोरिटीमा राखेका छन्। पहाडको एक एकवटा समस्या हेर्नका निम्ति उहाँले धेरै, के अरे, मिनिस्टर्सहरू पनि पठाइरहेका छन् भने म खुदै पनि यसपालि, होइन, म अब यो पुरा होम एन्ड हिल एफेयर्सको मन्त्रालयमा छौँ। त यो विषयहरूको अब चाँडै समाधान गर्न सकौँ, समस्याहरू के के छ त्यो बुझौँ भन्ने कुरोहरू आज यहाँ मिटिङ बस्यो र डाइरेक्टर साहबले एकदमै राम्रो कुराहरू एकदमै स्पष्ट रूपमा राख्नुभयो। सँगसँगै हामीसँग हाम्रा माननीय विधायक खरसाङ पनि हुनुहुन्थ्यो, जो यहीँकै हुनुहुन्छ। सँगसँगै हाम्रा प्रिन्सिपल सेक्रेटरी जिटिए पनि हुनुहुन्थ्यो। हाम्रा इडी डाइरेक्टर सँगसँगै हाम्रो यहाँ ट्रेड युनियनका हाम्रा धेरै दाजुभाइहरू पनि यहाँ हुनुहुन्थ्यो, जसले धेरै विषयहरूमा प्रकाश पार्नुभयो। निश्चित रूपमा यहाँ किनकि अब सिन्कोना एउटा जिटिएको मेटर पनि हो, सँगसँगै एउटा प्यारेन्टल के छ भन्दाखेरि चाहिँ यहाँ हर्टिकल्चरको पनि धेरै कतिवटा कुराहरू छन्, यहाँ लेबर डिपार्टमेन्टको पनि कतिवटा कुराहरू छन् र तिनै डिपार्टमेन्टलाई समन्वय एकैचोटि राखेर आउँदो दिनमा यो अब हिजोसम्म जे भयो भयो, अब उसो चाहिँ त्यस्तो नहोस्। हाम्रो यहाँको श्रमिक सँगसँगै यहाँको जुन चाहिँ अवस्थामा पनि परिवर्तन हुन्छ, जसरी सरकार परिवर्तन भयो, यहाँको हाम्रो मान्छेहरूको पनि है, उहाँको सामाजिक र आर्थिक स्थितिमा पनि परिवर्तन हुनुपर्छ, समृद्धि पनि आउनुपर्छ, यहाँका कुन, के अरे सिन्कोना फ्याक्ट्रीहरू पनि चल्नुपर्छ भन्ने विषय लिएर नै आज मिटिङ बसेको र त्यसलाई कसरी कुन प्रकारले गर्नुपर्छ त्यही आज हामी यो मिटिङको माध्यमबाट सुन्यौँ। आउँदो दिनमा फेरि एउटा, के अरे मिटिङ राख्छौँ, हामीले अहिले भनेका छौँ, किनभने यो अब किनभने अलिकति समय चाहिँ दिनु, उहाँले अलिकति समय चाहिँ दिनु पर्यो। निश्चित रूपमा हामी यहाँको समस्याहरू लिएर फेरि माननीय मुख्यमन्त्री समक्षमा राखेर यसको चाँडै यसको समाधानतर्फ लम्किन्छौँ। हस्।
पहिलेका युनियनकाहरूले भन्ने गर्थे है, हिल एफेयर्सको टेबलसम्म हामीले समस्याको जुन कुराहरू छ पुर्याएका छौँ भन्नुहुन्थ्यो है। धेरै आशा गरेका छन् सिन्कोनाका श्रमिकहरूले, होइन?
निश्चित रूपमा धेरै मुख्यमन्त्रीकैमै हुन्थ्यो। गत 50 सालको इतिहास, 50 साल पछिको यो हेर्नुभयो भने कहिले पनि हिल मन्त्री अलग्गै भएको पनि थिएन, यो पहिलोचोटि पनि हो। र हामीले जुन जुन कुराहरू हामीले प्रायोरिटीमा राखेका छौँ, सङ्कल्प पत्रमा चुनावको अगाडि पनि हामीले राखेका छौँ है, त्यसलाई प्रायोरिटीमा दिएर आज माननीय शुभेन्दु अधिकारीज्यू है, उहाँको हामी पुरा यो भाजपा सरकार भनौँ त्यतातिर हाम्रो काम गर्दैछौँ। हामी सङ्कल्प पत्रमा राखेको कुराहरू लिएर हामी काम गर्दैछौँ। सँगसँगै हाम्रो जुन चाहिँ पहाडको समस्याहरू यो निश्चित रूपमा हामी समाधानतर्फ लम्किन्छौँ। ल, जाउँ।
मेरो एउटा प्रश्न के भने, यो पिन पोइन्ट के गर्यो आज आइडेन्टिफाई गर्यो प्रब्लमहरू?
यसमा हेर्नुहोस् है, अब वर्कर्स लास्ट अलमोस्ट 15 टु 16 इयर्सदेखिको चाहिँ रिक्रुटमेन्ट छैन। जुन चाहिँ बदली प्रथा छ, यहाँ त एउटा प्रथा छ, त्यो प्रथा अब त्यो प्रकारको त्यो भएकै छैन है, माने रिक्रुटमेन्ट नै छैन। त्यसले गर्दाखेरि अब फ्याक्ट्री चलाउने मान्छेहरू छैन, त्यो स्थिति छ। त्यो विषयमा यो लेबर डिपार्टमेन्ट कुराहरू, यो विषयमा पनि हामी अघि यहीँबाट पनि हामीले लेबर मिनिस्टरलाई कुरा गऱ्यौँ र झट्टै एउटा मिटिङ मिलाउनुपर्छ र
भइरहेको छ र सी र डीको चाहिँ भएको छैन र बिच ह्युज ग्याप छ। ए को बीको कर्मचारीहरू चाहिँ रिक्रुट काम गर्नु परिरहेको छ भन्ने नि, त्यो promotion is a serious issue भनिरहेको छ।
अहिले जो सुन्यौँ, अहिले त होइन, प्रमोसन भएको छैन, रिक्रुटमेन्ट पनि भएको छैन, होइन? त्यही त कुरा सुन्यौँ अहिलेसम्म। डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, सुन्नुहोस्, रिक्रुटमेन्ट पनि जाँदैछन्। फ्याक्ट्री जो एक्सपर्टहरू त, जुन चाहिँ एक्सपर्टहरू हाम्रो यहाँ मसिनहरू चलाउने, त्यसलाई त्यो अब जुन चाहिँ अब है एउटा हुन्छ नि अब त्यो।
किनभने नयाँ रिक्रुटमेन्ट पनि छैन, त्यो पनि एउटा कारण हुन् फ्याक्ट्री नचल्ने भन्ने पनि कुराहरू छ।
सरकारको यो सिङ्गो
प्रायोरिटीमा राखेर नै यो कुराहरू गर्ने है, र जो रिक्वायरमेन्ट्सहरू हुन्छ सरकारले त्यो रिक्वायरमेन्ट्स कुन चाहिँ
सबै आशा गरेको छ है लेबरले?
हेर्नुहोस्, पहिलो कुरो त यस्तो छ, वर्कर्स जहाँसम्म कुरो छ, अस्ति भर्खरै हामीले मिटिङ पनि राख्यौँ विषयमा, र पहिलो त हामीलाई यो बगान गर्नुपर्छ। जो डिफल्टर भएर हाम्रो मान्छेलाई 8-8 घन्टा काम गराएर त्यो पिएफको पैसा काटेर पिएफ जम्मा गर्दैन। एमआइसी लेबर डिपार्टमेन्ट सङ्गठनको तर्फबाट पनि धेरैलाई केस गरिसकेका छन् र सँगसँगै त्यसको कारवाही पनि हुँदैन। जुन चाहिँ इम्प्लोयरले बगान राम्ररी चलाउन सक्दैन, उसले सरकारलाई सरेन्डर गरोस्, अरू किन्नु चलाउनुलाई रेडी छ। सँगै वर्कर्सको पनि जुन चाहिँ पाउन देना पाउन पछि त्यहाँबाट त्यो कुरो आउँछ। धेरै बगानहरू एबान्डन छ, धेरै सिक छ, व्यवस्थाहरू पनि गरिएको छ। सायद यहाँ पनि क्लोज बगानहरूले फाउलाई पाउँदैछ है। र मान्य एसिस्टेन्स पहिला दिनुपर्छ, उहाँलाई पहिला स्टेबल बनाऊ, त्यसपछि अरू कुरा आउँछ।